안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। आशा गर्छु तपाईहरु सन्चै हुनुहुन्छ होला हैन। यो भन्दा अगाडि हामीले फात्छिम यानि कि सिङ्गल कन्सोनेन्ट पढिसकेका छौँ। आज म तपाईहरुलाई ख्यफात्छिम, ख्यफात्छिम भनेको झुन्डिएर आउने डबल अक्षर यानि कि झुन्डिएर आउने डबल कन्सोनेन्ट आज म तपाईहरुलाई यस भिडियोबाट पढाउनेछु। हेर्नुस् त, ख्यफात्छिम भनेको के हो भन्दाखेरि सिङ्गल फाइनल कन्सोनेन्टमा शब्दको मुनि एउटा अक्षर झुन्डिएर आउँछ भने डबल फाइनल कन्सोनेन्टमा शब्दको मुनि दुईवटा अक्षरहरू झुन्डिएर आउँछन्। दुईवटा अक्षर झुन्डिएर आए पनि कुनै पनि अक्षर दा भएर टुङ्गिएको छ भने यानि कि दाहिनेपट्टि माथि भवेल मात्रा खाली भवेल मात्रा आएको छैन भने दुईटा अक्षर झुन्डे पनि, दुईटा कन्सोनेन्ट झुन्डे पनि एउटाको मात्रा उच्चारण गरिन्छ। तपाईहरुले पक्कै पनि यति भन्दा बुझ्नु भएन। हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, कुनै पनि अक्षर दा भएर टुङ्गिन्छ भने त्यो अक्षर के भएको छ, पुरा भइसकेको छ। त्यहाँनिर हेर्नुहोस् त, दाहिनेपट्टि के छ, आ अथवा अ कुनै पनि मात्रा खाली छैन भने त्यस्तो अवस्थामा दुईटा अक्षर मध्येमा एउटै अक्षरको मात्र उच्चारण गरिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, आको मुनि के झुन्डिएको छ भन्दा न र ज झुन्डिएको छ। दाहिनेपट्टि के आएको छ भन्दा दाहिनेपट्टि दा आएको छ। यस्तो खण्डमा हजुरलाई अ अथवा आ मात्रा खाली छैन। यस्तो अ अथवा आ मात्रा खाली छैन भने त्यस्तो बेलामा के गरिन्छ भन्दा दुईटा अक्षर मध्येमा एउटाकै मात्र उच्चारण गरिन्छ। त्यसो भए हेर्नुहोस् त, न र ज अक्षर झुन्डिएको छ। त्यसो भएदेखि कुन अक्षरको चाहिँ उच्चारण हुन्छ त भन्दा त्यो बुझ्नका लागि सबैभन्दा पहिला हामीले ग न द र म ब स अज छ ख थ फ भनेको चाहिँ बेसिक लेभलदेखि नै आउनुपर्छ है। यो तपाईहरुलाई सिकाउने एउटा तरिका हो। प्रत्येक टिचरको पढाउने शैली अथवा तरिका फरक हुन्छ। यदि तपाईले मेरो भिडियो हेर्नुहुँदैछ र यो भिडियो हेरेर अरूको भिडियो हेर्नुभयो भने मेरो गलत अथवा उहाँको सही या मेरो गलत हुँदैन। पढाउने तरिका हो, तपाईहरुलाई जुन तरिका सही लाग्छ त्यो तरिकाले सिक्नुहोला। हेर्नुहोस् त, तपाईहरुले यसरी दा भएर टुङ्गेको खण्डमा दुईटा अक्षर झुन्ड्यो भने के गर्ने भन्दा ग, न, द र यसरी सम्झिने। जुन अक्षर सुरुमा आउँछ त्यसको उच्चारण हुन्छ। भनेको मतलब ग र न आएको खण्डमा न को उच्चारण नभएर के को हुन्छ, ग को हुन्छ। किन ग अक्षर सुरुमा आउँछ। द र र आएको खण्डमा र को उच्चारण नभएर के को हुन्छ, द को हुन्छ। हेर्नुहोस् है, त्यही भएर के गरिन्छ, र को नगरेर द को गरिन्छ। कति बेला भन्दा दाहिनेपट्टि कुनै पनि अक्षर दा भएर टुङ्गेको छ अथवा अ आ मात्रा खाली मात्रा आएको छैन भने त्यो अवस्थामा दुईटा मध्येमा एउटाको मात्र उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै हेर्नुहोस् त, अब हेर्नुहोस् त, न अक्षर सुरुमा आउँछ कि ज सुरुमा आउँछ भन्दा न अक्षर यहाँ छ, ज अक्षर कहाँ छ, यहाँ छ। ज भन्दा के छ, न अगाडि छ। यति टाढा हुनुपर्छ भनेको होइन। हजुरलाई ग र न छ भने न को नभएर ग को उच्चारण हुन्छ, तर र र म बाहेक, के बाहेक र र मलाई मैले अन्डरलाइन गरेको छु, किनकि यदि हजुरलाई र र म चाहिँ एकैचोटि आएको खण्डमा ग न द र गन्दाखेरि म भन्दा र अगाडि आए पनि र को उच्चारण नगरिकन म को गरिन्छ। किन भन्दा हामी बिस्तारै बुझिहाल्छौँ। पहिले हेर्नुहोस् त, त्यसो भएदेखि यो के भएछ, जको नभएर न को उच्चारण भयो, के भयो, आन्ता भयो। अब आन्ता भनेको के रहेछ भन्दा बस्नुहुन्छ। अब ता कसरी भयो, यो त दा हुनुपर्ने भन्नुहुन्छ भने मैले योभन्दा अगाडिको भिडियोमा ग द प स अनि ज यो पाँचवटा अक्षर मध्येमा कुनै पनि एउटा अक्षर फात्छिम अथवा ख्यफात्छिममा झुन्डिन्छ र लगत्तै दाहिनेपट्टि यही पाँचवटा मध्येमा एउटा कुनैसँग ठोकिन्छ भने पछाडि ठोकिएको अक्षरलाई चाहिँ डबल उच्चारण गरिन्छ। भनेको मतलब गसँग ठोकिए क, दसँग ठोकिए त, बसँग ठोकिए प, जसँग ठोकिए च, स त स भइहाल्यो। आशा गर्छु बुझ्नुहुन्छ होला। त्यही भएर के भयो, आन्दा नभएर आन्ता भयो। आन्ता भनेको बस्नु। त्यस्तै हेर्नुहोस् त, अन्ता, अन्ता भनेको के हो, राख्नु। यहाँ पनि के छ, न र ज अक्षर सँगै आएको छ। ज भन्दा के हुन्छ, न अगाडि छ।
त्यही भएर जको उच्चारण नभइकन नको भयो। त्यस्तै हेर्नुहोस् त मुख। त्यस्तै हेर्नुहोस् त यहाँ के आएको छ भन्दा ग र स आएको छ। ग अक्षर सुरुमा आउँछ कि स सुरुमा आउँछ भन्दा ग अक्षर सुरुमा आउँछ। ग अक्षर मुनि जाँदा के हुन्छ? क हुन्छ। त्यही भएर मुत नभएर मुख भयो। मुख भनेको के रहेछ भन्दा सेयर। त्यस्तै हेर्नुहोस् त यहाँ पनि के छ? ग र स झुन्डिएको छ। यहाँ गको उच्चारण हुन्छ, किन? स भन्दा ग अगाडि आउँछ, त्यही भएर नक, नक भनेको हातमा। अब यहाँ हेर्नुहोस् त ब र स अक्षर सँगै झुन्डिएको छ। गन्दै हेर्नुहोस् त ब सुरुमा आउँछ कि स सुरुमा आउँछ भन्दा स भन्दा ब अगाडि छ। ब अक्षर मुनि जाँदा के हुन्छ भन्दा प हुन्छ। पढ्नुहोस् त के भयो? अप्ता भयो। पछि के भयो? अप्ता भयो। अप्ता भनेको चाहिँ नहुनु। त्यस्तै हेर्नुहोस् त र अक्षर र ब अक्षर सँगै झुन्डिएको छ। र सुरुमा आउँछ कि ब सुरुमा आउँछ? र यहाँ छ, ब कहाँ छ? पछाडि छ। त्यही भएर बको नभएर रको उच्चारण भयो। त्यसो भए के भयो भन्दा नल्ता, नल्ता भयो। ता किन भयो भने ब अक्षर के छ? झुन्डिएको छ। बले दसँग ठोकियो, दलाई के बनायो भन्दा दलाई त बनायो। त्यही भएर नल्ता है। नल्ता भनेको फराकिलो हुनु। तिम्रो रुम त फराकिलो रहेछ नि, तिमीले खोजेको नयाँ रुम धेरै फराकिलो रहेछ भन्छौँ नि। त्यस्तै हेर्नुहोस् त यहाँ के छ भन्दा ख्यापाछी भनेको कि अगाडिको अक्षरमा डबल झुन्डिन्छ कि पछाडिको अक्षरमा डबल झुन्डिन्छ है त। हेर्नुहोस् त यहाँ कहाँ छ? पछाडि झुन्डिएको छ। र र ब नै आएको छ। यहाँ के को उच्चारण हुन्छ? रको हुन्छ, किन? र अक्षर ब भन्दा अगाडि छ। त्यसो भए के भयो? यदल भयो। यदल भनेको के रहेछ? 8 अङ्क रहेछ। त्यस्तै हेर्नुहोस् त यहाँ के आएको छ भन्दा र र ह आएको छ। ह अक्षर के छ? र भन्दा धेरै पछाडि छ। तर ह अक्षर आफू के हुन्छ? साइलेन्ट रहन्छ। तर ह अक्षर फात्छिम अथवा ख्यापाछिममा आए लगत्तै दाहिनेपट्टि ग द ब ज आएमा अथवा ग द ब ज फात्छिममा आए लगत्तै दाहिनेपट्टि ह आएमा ह आफू त साइलेन्ट रहन्छ, तर हले ग द ब जलाई के बनाउँछ भन्दा ख थ फ छ बनाइदिन्छ। के बनाउँछ हले भन्दा गलाई ख, दलाई थ, बलाई फ, जलाई छ बनाउँछ। कति बेला? ह आए लगत्तै दाहिनेपट्टि ग द ब ज आएमा। अब यहाँ हेर्नुहोस् त त्यसो भए यहाँ के को उच्चारण भयो भन्दा रको उच्चारण भयो। र मुनि जाँदा के हुन्छ? ल हुन्छ। ह लगत्तै पछाडि के आएको छ? द आएको छ। दलाई के बनायो? थ बनायो। त्यही भएर के भन्यो? सिल्था भयो। सिल्था भनेको मन नपर्नु, ठिक छ। त्यस्तै हेर्नुहोस् त डबल ग आएमा क हुन्छ। यहाँ पनि के आएको छ? र र ह नै आएको छ। ह लगत्तै पछाडि के छ? द छ। दलाई के बनाउँछ अरे? थ बनाउँछ। के भयो? कुल्था। कुल्था भनेको चाहिँ उम्लनु, पानी उम्लनु, दुध उम्लनु हो। यहाँ पनि हेर्नुहोस् त न र ह आएको छ। अभियसली हभन्दा न अगाडि आउँछ। ह आफू त साइलेन्ट रहन्छ। ह लगत्तै पछाडि के आएको छ भन्दा द आएको छ। के बनाएछ? मान्था। मान्था भनेको चाहिँ धेरै हुनु। के रहेछ? धेरै हुनु। त्यस्तै यहाँ हेर्नु त मैले यदि र र म एकैचोटि झुन्डिएको खण्डमा कति बेला दा भएर टुङ्गिँदा अथवा दाहिनेपट्टि अ आ खाली मात्रा नआउँदा रको नभएर मको उच्चारण हुन्छ भने मैले पढाएको सिद्धान्तले हो भने ग न द र, र सुरुमा आउँछ, म पछाडि आउँछ हो। तर हेर्नुहोस् त यदि र र मसँगै आएको खण्डमा म भन्दा र अगाडि आए पनि रको उच्चारण नभएर मको उच्चारण गरिन्छ, किनभने र अक्षर मको अपवाद हो। हेर्नुहोस् है के रहेछ? मको अपवाद रहेछ। र अन्तिमको दा भएर टुङ्गिएको खण्डमा मात्र पछाडि कुनै पनि खाली मात्रा भवेल आएको खण्डमा दुईवटाकै उच्चारण गरिन्छ भनेको छ। हेर्नुहोस् त यहाँ के छ? र र म छ। हेर्नुहोस् त र अगाडि आए पनि यस्तो खण्डमा चाहिँ के को उच्चारण हुँदो रहेछ? मको हुँदो रहेछ। कति बेला? पछाडि दा भएर टुङ्गिँदा अथवा पछाडि अ आ मात्रा नआउँदा। त्यही भएर के भयो? छम्दा। छम्दा भनेको के रहेछ? जवान हुनु। त्यस्तै हेर्नुहोस् त तल्लो के हुन्छ? साम्दा। साल्दा नभएर साम्दा, किन? र र म सँगै आएको छ, पछाडि अ आ मात्रा खाली छैन, दा भएर टुङ्गेको छ। साम्दा भनेको के रहेछ? उसिन्नु रहेछ। तर पछाडि कुनै पनि मात्रा खाली आएको छ भने दुईटै अक्षर के हुन्छ? उच्चारण हुन्छ। हेर्नुहोस् त यदि दाहिनेपट्टि कुनै पनि मात्रा भवेल आया कुनै पनि खाली आएको खण्डमा दुवै अक्षरको उच्चारण गरिन्छ। जस्तै यहाँ हेर्नुहोस् त यो अघि हामीले आम्ता पढेको थियौँ, नको उच्चारण भएको थियो, जको भएको थिएन। तर यहाँ के छ भन्दा ऊ मात्रा के छ? खाली छ। सुरुमा हजुरलाई नको उच्चारण हुन्छ, ज अक्षर कहाँ जान्छ?
ज अक्षर उसँग ठोकिन्छ, के भयो? आन्जु भयो। त्यसो भए हेर्नुहोस् त के भएछ? आन्जुसेयो। आन्जुसेयो भनेको चाहिँ बस्नुहोस्। पछाडि के छ? ऊ मात्र खाली आएकोले दुईटै अक्षर के भयो? उच्चारण भयो। यहाँ हेर्नुहोस् त, अघि हामीले ब र स आउँदा बको उच्चारण गरेको थियौँ, सको गरेको थिएनौँ। तर यहाँ के आएको छ भन्दा अ मात्रा खाली आएको छ। ब अक्षर सुरुमा उच्चारण हुन्छ, प हुन्छ, स कहाँ जान्छ? असँग गएर स जोडिन्छ। त्यसो भए पढ्नुहोस् त के भयो? अप्स भयो। के भएछ? अप्सयो भनेको छैन, दुईटै अक्षर उच्चारण भयो। किन? दाहिनेपट्टि आ अथवा अ मात्रा खाली आएको छ, त्यही भएर है। यहाँनिर हेर्नुहोस् त, तल्लो न र ह आएको छ, दाहिनेपट्टि के छ? इ छ। अब हेर्नुहोस् है, यस्तो खण्डमा मैले के भनेको छु भन्दा ह अक्षर के हुन्छ? साइलेन्ट हुन्छ। के हुन्छ? साइलेन्ट हुन्छ। अब यहाँ हेर्नुहोस् त, अब ह अक्षर साइलेन्ट भइसकेपछि न अक्षर कहाँ जान्छ? न अक्षर इसँग गएर ठोकिन्छ। त्यही भएर यसको उच्चारण के हुन्छ? मानही होइन, मानी। के हुँदो रहेछ भन्दा मानी। बुझ्नुहोस् है, किन ह अक्षर साइलेन्ट रहन्छ, त्यही भएर मानी। त्यस्तै हेर्नुहोस् त, अब यहाँ कुनै पनि मात्रा खाली आएको छैन भने पछाडि यस्तो अवस्थामा चाहिँ गन the र म ब स गन्दै आउने, जुन सुरुमा आउँछ त्यो के को उच्चारण हुन्छ? सुरुमा आउनेको उच्चारण गरिन्छ। र र ब आएको खण्डमा के को हुन्छ? रको हुन्छ। त्यसो भए के भयो? यदल भयो। यदल सी, सी भनेको बजे है, एउटा सवाला सी बजे, डबल सीवाला सी जी हुन्छ। यदल सी भनेको के रहेछ? 8 बजे। त्यस्तै हेर्नुहोस् त, अघि हाम्रो र र म एकैचोटि आएको खण्डमा हामीले रको उच्चारण नगरिकन मको गरेको थियौँ। कति बेला? पछाडि दा भएर टुङ्गिँदा अथवा आ उ कुनै पनि खाली मात्रा नआउँदा। तर हेर्नुहोस् त, यहाँनिर हजुरले के छ भन्दा यहाँनिर हजुरलाई र र म त छ नै, तर पछाडि दा नभएर के छ यहाँ? उ मात्रा खाली छ। त्यसो भए सुरुमा र उच्चारण हुन्छ, के भयो? छल भयो। म माथि गयो, के भयो? म प्लस उ मु भयो। त्यही भएर के भयो? छलमुन भयो। छलमुन भनेको जवान, साराम भनेको मान्छे। के भएछ? छलमुन साराम, जवान मानिस। के भएछ? जवान मानिस। आशा गर्छु छोटो भिडियो भए पनि धेरै नै हजुरहरूलाई हेल्पफुल हुनेछ। दुईटा अक्षरमध्ये एउटा उच्चारण हुन्छ। गन the र म ब स गन्दै आउने, जुन सुरुमा आउँछ त्यसको उच्चारण हुन्छ। तर र र म बाहेक यदि र र म सँगै आएको खण्डमा र म भन्दा अगाडि आए पनि मको नभएर रको उच्चारण हुन्छ। कति बेला? दा भएर टुङ्गिँदा अथवा आ अ मात्रा नआउँदा। तर पछाडि कुनै पनि मात्रा खाली छ भने त्यस्तो अवस्थामा दुईटै अक्षर के हुन्छ? उच्चारण गरिन्छ। आशा गर्छु बुझ्नुभयो होला। आज यति भन्दै आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आज यस भिडियोबाट बिदा माग्न चाहन्छु। 감사합니다।